आत्मनिर्भर लघुवित्त वित्तीय संस्था लिमिटेडले सर्वसाधारणहरूका लागि फागुनको 11 गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरिरहेको छ। यस संस्थाले वैदेशिक रोजगारीमा गएका नेपालीहरूलाई आइपिओ बाँडफाँड गरिसके पछाडि दोस्रो चरणमा सर्वसाधारण अर्थात् जनरल पब्लिकहरूको लागि आइपिओ बिक्री खुल्ला गरेको हो। यस लघुवित्तले आफ्नो जारी पुँजी 6,23,38,000 रुपैयाँको 32.625%ले हुनाहुने 2,03,38,000 रुपैयाँ बराबरको 100 रुपैयाँ अङ्कित मूल्यका 2,03,380 कित्ता सार्वजनिक सेयर चाहिँ यसले निष्कासनका लागि छुट्याएको थियो। सो मध्ये 20,338 कित्ता यसले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि बाँडफाँड गरिसकेको छ भने आफ्ना कम्पनीका कर्मचारी अनि त्यसैगरी सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरेर बाँकी रहेको 1,69,755 कित्ता सेयर चाहिँ हामी लगानीकर्ताहरूको लागि चाहिँ यसले आवेदन दिन सक्ने व्यवस्था गरेको छ। अर्थात् हामी लगानीकर्ताहरूको लागि 1,69,755 कित्ता सेयर चाहिँ यसले निष्कासन तथा बिक्री खुल्ला गरेको छ। यस लघुवित्तको आइपिओमा हामीले फागुनको 15 गतेसम्म चाहिँ आवेदन दिन सकिनेछ अनि सो अवधिमा सबै सेयर बिक्री नभएको खण्डमा भने निष्कासन अवधि चाहिँ फागुनको 25 गतेसम्म लम्बिनेछ। यस कम्पनीको आइपिओमा हामी लगानीकर्ताहरूले न्यूनतम 10 कित्ता आवेदन दिनु नै पर्ने हुन्छ। 10 कित्ताभन्दा कम आवेदन हामीले दिन पाइँदैन भनेपछि न्यूनतम 10 कित्ता र अधिकतम चाहिँ 1000 कित्तासम्मको लागि आवेदन दिन पाइने व्यवस्था चाहिँ यस कम्पनीको आइपिओमा रहेको छ। र यस कम्पनीको हामीले चाहिँ आइपिओ निष्कासनका लागि गराएको रेटिङ हेर्ने हो भने केयर रेटिङ नेपालले यस कम्पनीलाई चाहिँ Care NP single B+ issuer rating प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ उच्च जोखिम रहेको सङ्केत गर्दछ भने कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सनराइज लिमिटेड चाहिँ रहेको छ। लगानीकर्ताले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासपा सदस्य ब्याङ्क, वित्तीय संस्था र तिनका तोकिएका शाखा कार्यालयहरू साथै मेरो सेयरको वेब र एप्लिकेसनबाट पनि आवेदन दिन सक्नेछन्। यदि तपाईँहरूले यस कम्पनीको आइपिओमा आवेदन दिनुभएको छैन भने 10 कित्ताको लागि आवेदन दिनुहोला, धेरै कित्ता आवेदन दिन जरुरी छैन। अनि तपाईँहरूले चाहिँ आफ्नो नजिकैको ब्याङ्क तथा वित्तीय संस्था र मेरो सेयरबाट चाहिँ आवेदन दिन सक्नुहुन्छ। अब यस कम्पनीको फन्डामेन्टलको बारेमा तपाईँहरूलाई थाहा छैन भने यो एकदमै मजबुत फन्डामेन्टल भएको कम्पनी हो, जसको हामीले प्रति सेयर नेटवर्थ नै अडिटेड रिपोर्ट अनुसार हेर्ने हो भनेदेखि चाहिँ 77-78मा 371.82 देखिएको छ भने त्यसको आधारमा चाहिँ नेप्सेमा ओपनिङ प्राइस रेन्ज चाहिँ नेप्सेले दिनेछ 371.82देखि 1115.46सम्मको चाहिँ ओपनिङ रेन्ज पाउने सम्भावना चाहिँ देखिएको छ। अब यत्तिको कम्पनी हामीले दोस्रो बजारमा 2000 भन्दा तलको रेन्जमा पाउन एकदमै मुस्किल हुनेछ भनेपछि 1000को लगानी गरेर तपाईँहरूले न्यूनतम पनि 20,000सम्म चाहिँ गराउन सक्नुहुन्छ। तपाईँले आगामी बुलसम्म यो कम्पनीको सेयरलाई चाहिँ होल्ड गर्न सक्नुभयो र यत्तिकै वित्तीय अवस्थालाई चाहिँ यसले मेन्टेन गर्न सक्यो भने यत्तिको कम्पनी चाहिँ हामीले 5-6 हजारसम्म पुगेको पनि देख्न चाहिँ पाउनेवाला छौँ। किनकि यसको 78-79को तपाईँहरूले क्वार्टर टूको रिपोर्ट हेर्नुहुन्छ भने त्यति बेला 200 प्लस इपिएस रहेको थियो यसको। अनि हामीले गत आर्थिक वर्षको यसको रिपोर्ट हेर्ने हो भने 556 रुपियाँ 59 पैसा प्रति सेयर नेटवर्थ देखिएको छ अनि 185 रुपियाँ 43 पैसा चाहिँ इपिएस देखेका छौँ। कम्पनीको पुँजी कम छ भनेपछि दोस्रो बजारमा सप्लाई पनि एकदमै थोरै आउनेछ अनि कम्पनीको वित्तीय अवस्था पनि एकदमै राम्रो छ भनेपछि लगानीकर्ताहरूको आकर्षण त हुने नै भइहाल्यो। त्यस कारणले गर्दा कम्पनीको वित्तीय अवस्था राम्रो छ, तपाईँहरूले 10 कित्ता आवेदन दिनुहोस्, पऱ्यो भने तपाईँ भाग्यमानी हो। यसले तपाईँहरूलाई चाहिँ लङ टर्ममा जान सक्नुभयो भने लखपति नै बनाउनेछ र यदि सर्ट टर्ममै तपाईँहरूले बिक्री गर्न चाहनु भएको छ भने पनि 30,000 भन्दा माथिसम्मको रिटर्न चाहिँ तपाईँहरूले यसबाट पक्कै पनि पाउनुहुनेछ। यदि आगामी बुलसम्म राख्न सक्नुभयो भने 40-50 हजारसम्म पनि होला, तर तपाईँले चाहिँ लङ टर्ममा जान चाहनुभयो भनेदेखि चाहिँ तपाईँहरूले यस कम्पनीको आइपिओलाई 5-7 वर्ष राख्न सक्नुभयो भने पक्कै पनि तपाईँको 1000को लगानीलाई चाहिँ यसले लाखसम्म चाहिँ पुर्याउन सक्ने सम्भावना चाहिँ यसको वित्तीय अवस्था अनुसार चाहिँ देखिएको छ है त। त्यस कारणले गर्दा नछुटाएर आवेदन दिनुहोला र धेरै आवेदन दिन जरुरी छैन, जम्मा 10 कित्ताको लागि। र साथीहरू, यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर चाहिँ नोटिफिकेसन अन गरिदिनु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो चाहिँ सबैभन्दा पहिले हजुरहरूले देख्न र सुन्न सक्नुहुन्छ।